Hello everyone and welcome back to Young Crafts Academy. So in this video we are going to continue our flying game. So let's get started. So let me share my screen first. ल, स्टार्ट गर्नुभन्दा अगाडि हामी एउटा सानो रिक्याप गर्छौँ। हामीले पार्ट 2 भिडियोमा हामीले के के गरेका थियौँ भनेर भन्दाखेरि हामीले सुपरम्यान कोडमा चाहिँ हामीले एउटा सानो अझै कोड एड गरेका थियौँ when I receive start भनेर, अनि फर एभर लुप चलायौँ, त्यसको भित्र हामीले केही कन्डिसनहरू एप्लाई गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले एउटा क्लाउड स्प्राइट चुज गरेर हामीले क्लाउड स्प्राइटभित्र पनि कोडहरू डिप्लोय गऱ्यौँ, जस्तै कि when I receive start. त्यसपछि हामीले सुरुमा ओरिजिनललाई हाइड गऱ्यौँ, हाइड गरिसकेपछि एउटा फर एभर लुप, त्यसपछि if then कन्डिसनहरू एप्लाई गऱ्यौँ। त्यसपछि चाहिँ हामीले क्लोन बनाइसकेपछि हामीले when I start as a clone, हाम्रो ओरिजिनल हाइड भएपछि क्लोनहरू हाम्रो सो भयो। त्यसपछि एउटा पोजिसनदेखि हामीले स्टार्ट गऱ्यौँ, एउटा एक्स पोजिसन चाहिँ एउटै स्टेबलमा एउटै लाइनमा, जस्तै कि 240 भन्दाखेरि हाम्रो राइटतिर जान्छ। सो पिक ऱ्यान्डम, अर्को चाहिँ हाम्रो वाइ भनेको पिक ऱ्यान्डम कतैबाट पनि आउँछ। हामीले कतिसम्म लियौँ भन्दाखेरि -140 टु पोजिटिभ 140सम्म लियौँ। त्यसपछि एउटा हामीले रिपिट कन्डिसन, रिपिट अन्टिल कति बेलासम्म हामीले रिपिट गर्ने त भन्दाखेरि यति यति बेलासम्म हामीले दुईवटा कन्डिसन, if then एउटा कन्डिसन, अर्को if then अर्को कन्डिसन भयो। त्यसपछि चाहिँ हामीले एकछिन वेट गरायौँ। वेट कति गर्दाखेरि भन्नु 0.02 सेकेन्डसम्म वेट गरायौँ। त्यसपछि चाहिँ जतिवटा हाम्रो स्केप हुँदै जान्छ त्यतिचोटि हाम्रो क्लोनहरू डिलिट हुँदै जान्छ। त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यति गरिसकेपछि अब हामीलाई के के बाँकी भयो भन्दाखेरि हाम्रो एउटा कोइन बाँकी भयो, अर्को चाहिँ हाम्रो गेम ओभरको स्प्राइट बाँकी भयो। सो हामीले एउटा स्प्राइट अपलोड गर्छौँ कोइन्सको। सो यहाँ हजुरहरूले डिस्क्रिप्सनमा लिङ्क पाउनुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क गएर हजुरहरूले त्यो हामीले दिएको स्प्राइटहरू डाउनलोड गर्न सक्नुहुन्छ इजिली। सो हामी यसरी गोल्ड स्प्राइट गएर ओपन गर्ने, हाम्रो गोल्ड स्प्राइट आयो। अब यसमा हामीले कोडहरू हाल्नु है। सो सबैभन्दा पहिला हामीले when I receive start, जब हामीले स्टार्ट रिसिभ गऱ्यौँ त्यसपछि चाहिँ सुरुमा ओरिजिनललाई हामीले हाइड गर्ने। सो लुक्समा गएर हामीले यसलाई हाइड गरिदियौँ। यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले एउटा कन्ट्रोलमा गएर फर एभर लुप लिएर आयौँ, हामीले त्यसलाई चलाइराख्नु पऱ्यो नि त। सो त्यस कन्ट्रोलमा गएर if then condition हाल्यौँ। इफमा अब के गर्नु पऱ्यो, जब game over equals to 0, so अपरेटरमा जाने, अपरेटरमा गएर इक्वल्स टु 0, यसलाई हामीले 0, अनि गेम ओभर भेरिएबल्समा जाने, भेरिएबल्स ओभरमा गएर game over, if game over equals to 0, जब हाम्रो गेम स्टार्ट हुन्छ 0देखि त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा कोइन्सको मल्टिपल बनाउनु पऱ्यो क्या। सो त्यो कसरी बनाउने भन्दाखेरि हामी इभेन्ट्समा होइन कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर क्रिएट क्लोन अफ माइसेल्फ, हामीले कोइन्सको क्लोन बनाउँदै जाने। त्यसपछि चाहिँ अनि हामीले वेट गराउनु पर्यो, किनकि हामीलाई 81 त चाहिएन, हामीले त बिस्तारै बिस्तारै चाहिने हो। सो हामीले वेट गरायौँ। वेट कति गराउने भन्दा 2 सेकेन्ड। ल अब यो कोड बुझौँ है। When I receive start, जब मैले स्टार्ट रिसिभ गर्छु, हाम्रो ग्रिन फ्ल्याग क्लिक, हाम्रो सुपरम्यान कोडमा हामीले के हालिन्थ्यौँ त, जब ग्रिन फ्ल्याग क्लिक हुन्छ त्यति बेला चाहिँ हाम्रो एउटा ब्रोडकास्ट म्यासेज पठाउनु छ, के भन्दाखेरि स्टार्ट भन्दाखेरि। सो हामीले when I receive start, त्यसपछि हामीले हाइड गरिदियौँ। त्यसपछि एउटा हामीले फर एभर लुपभित्र हामीले केही यो कन्डिसनहरू एप्लाई गऱ्यौँ, जस्तै कि if game over equals to 0 then create clone of myself. Job game over 0 start हुन जान्छ त्यति बेला चाहिँ हाम्रो एउटा क्लोन बन्छ। त्यसपछि हामीले वेट गर्ने 2 सेकेन्ड। ल अब चाहिँ हाम्रो क्लोन त बनिसक्यो, हामीले क्लोन अब सो अब when I start as a clone, जब मैले ओरिजिनललाई त हाइड गरेर अब क्लोनलाई त देखाउनु पऱ्यो नि त। So when I start as a clone, हामी लुक्समा जाने, लुक्समा गएर सो गर्ने है। अब क्लोनलाई चाहिँ हामीले सो गर्नु पऱ्यो। सो हामीले अब मोसनमा गएर गो टु एक्स र वाइको पोजिसन हामी सेट गर्नु पऱ्यो है। अब एक्सको चाहिँ 240 नै हुन्छ, वाइको चाहिँ हामीले ऱ्यान्डम चुज गर्छौँ। सो अपरेटरमा गएर पिक ऱ्यान्डम गर्ने, कति गर्ने भन्दाखेरि हामीले एउटा -160 टु 1 पोजिटिभ 160 है, -160, 160 टु 160 पोजिटिभसम्म लिने भन्दाखेरि कहाँसम्म कोइन कसरी आउँछ त, यता आउँछ, घरि यता आउँछ, घरि यता आउँछ, घरि यता आउँछ, जताबाट नि आउन सक्छ वाइ पोजिसनको त। अब सो अब हामीले एउटा अझै कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर रिपिट अन्टिल ल्याउने। रिपिट अन्टिल कति बेलासम्म त हामीले यो गरेर राख्नु पर्यो भन्दाखेरि हामीले अघि रिमेम्बर गऱ्यौँ क्लाउडमा कस्तो थियो कोडहरू हो। त्यस्तै हामीले अब गोल्डको लागि पनि त्यस्तै गर्ने हो। सो रिपिट अन्टिल अपरेटरमा जाने, अर्को हामीले सुरुमा लाउने गेम ओभर। जब हाम्रो गेम ओभर 1 हुन जान्छ, जब ठ्याक्कै गेम टच हुने बित्तिकै हाम्रो गेम ओभर 1 हुन्छ नि त, त्यति बेला चाहिँ हाम्रो गेमहरू रुक्नु पर्यो भन्दाखेरि रुक्नुपर्छ त्यति बेलासम्म। सो गेम ओभर हामी यो इक्वल्स टूको यहाँ अपरेटर हाल्यौँ। अर्को चाहिँ हामीले लेस देनको, लेस देन कति बेला त भन्दाखेरि ठ्याक्कै यसको भित्र ल लेस देन कति बेला -260, 260 के को त एक्स पोजिसनको। हामीले मोसनमा जाने, मोसनमा गएर एक्स पोजिसनलाई हामीले लिएर आउने, X position -260, repeat until X position -260। अनि गेम ओभर कति बेला त हाम्रो 1। सो भेरिएबल्समा जाने, भेरिएबल्समा गएर game over equals to 1। So if repeat until कति बेलासम्म हामीले रिपिट गर्ने भन्दाखेरि एक्स पोजिसन जब हाम्रो लेस देन -260 हुन जान्छ र नभए गेम ओभर 1 हुन जान्छ, त्यति बेला चाहिँ हामीले कन्ट्रोलमा जाने अनि if then condition लाउने। सो if देनमा के हुन्छ, game over equals to 0। So अपरेटरमा गएर हामीले यसलाई लिएर आउने अनि इक्वल 0, अनि भेरिएबल्समा गएर फेरि game over equals to 0। If game over equals to 0 कति बेला चलाउने भन्दाखेरि त्यो पनि हाल्नु पऱ्यो नि त। So if game over equals to 0 then हामीले अब पोजिसन चेन्ज गर्नु पऱ्यो है। चेन्ज एक्स बाई कतिले गर्दा भन्दाखेरि -3ले गराउनु पर्यो। So if game over equals to 0 जब हाम्रो स्टार्टिङ हुन्छ त्यति बेला कति हुनु पर्यो, चेन्ज एक्स बाई -3ले। सो अनि अब हामीले त अब त्यो सुपरम्यानले जब कोइन त्यसलाई खान्छ होइन, जब टच गर्छ त्यति बेला त हाम्रो स्कोर बढ्नु पर्यो नि त। सो त्यसको पनि कोड हामी हाल्छौँ। कसरी भन्दाखेरि सो हामी इभेन्ट्स कन्ट्रोलमा जाने, if then फेरि लाउनु पर्यो है। कसको भित्र भन्दा रिपिट अन्टिलकै भित्र हामीले लाउनु पर्ने है यो चाहिँ। ल if then भन्दाखेरि सेन्सिङमा जाने, टचिङ भनेर ल टचिङ कति बेलासम्म सुपरम्यानलाई, जब so if touching Superman then हामी भेरिएबल्समा गएर चेन्ज कोइन्स बाई 1, हाम्रो एक एक पोइन्ट बढ्दै जानु पर्यो है कोइन्समा चाहिँ, चेन्ज कोइन्स बाई 1। अनि एउटा साउन्ड पनि हालौँ है। सो प्ले साउन्ड कोइन, कोइनको हामीले एउटा साउन्ड हाल्यौँ। अनि त्यसपछि चाहिँ क्लोनहरू चाहिँ डिलिट हुनु पर्यो। सो कन्ट्रोलमा गएर डिलिट this clone, जतिवटा टच गर्दै जान्छ होइन त्यतिवटा क्लोन चाहिँ डिलिट हुँदै जान्छ, अर्को चाहिँ बन्दै जान्छ है, त्यसरी हुन्छ लुपमा चाहिँ। सो त्यसपछि चाहिँ हामीले एकछिन वेट गराउनु पर्ने हुन्छ। सो कन्ट्रोलमा गएर वेट ठ्याक्कै यहाँ राखिदिउँ। ल वेट कति भन्दाखेरि 0.02 सेकेन्ड हामीले हाल्यौँ। ल यति गरिसकेपछि अब अर्को हाम्रो के हुन्छ भन्दाखेरि अझै क्लोनहरू जुन हुन्छ नि हो तिनी क्लोनहरूलाई पनि डिलिट गर्नुपर्छ। लास्टमा हामीले चाहिँ फाइनलमा गएर चाहिँ डिलिट this clone भनेर लास्टमा हामीले हालिदिने। सो यति भयो हाम्रो चाहिँ गोल्डको कोइन, गोल्डको स्प्राइटको कोडहरू। सो अब हामीलाई लास्टमा चाहिने भनेको के भन्दाखेरि हाम्रो गेम ओभरको एउटा स्प्राइट चाहियो। सो गेम ओभरको लागि हामीले बनाउने, कसरी बनाउने भन्दाखेरि हामी चुज स्प्राइटमा जाने, चुज स्प्राइटमा हामीले यहाँ गएर पेन्ट गर्ने है, पेन्ट जाने अनि यहाँ टी भनेर छ, टी गएर यसो ड्र्याग गर्ने। ल अब यहाँ मैले गेम ओभर, हजुरले यहाँ गएर म यो पिक्सल लिन्छु है, पिक्सल लिएर फेरि टेक्स्टलाई यहाँ ल्याएँ अनि गेम ओभर भनेर राखेँ, गेम ओभर। अब हजुरले कस्तो ब्याकग्राउन्ड सिलेक्ट गर्नुहुन्छ त्यस्तै ब्याकग्राउन्ड गर्दा भयो, साइज पनि ठुलो बनाउन सक्नुभयो। यसलाई कन्भर्ट टु बिटम्याप गरिदिनु होला, ए होइन कन्भर्ट टु भेक्टरै, पहिला एरोमा जानु होला, एरोले क्लिक गरिदिनु यसलाई अनि यसलाई ठुलो गर्नु। ल ए हेर्नु, ए अब यसलाई चाहिँ मैले रातो बनाइदिउँ है, रातो राम्रो देख्छ, हेरौँ है। ए ल यसलाई सिलेक्ट पो गर्नु पऱ्यो नि त सुरुमा, यसलाई सिलेक्ट गरेर यसलाई हामी रातो बनाइदिउँ। ल भएन, यसलाई डिलिट गरौँ, फेरि टेक्स्ट गरौँ है। हामीले रेड कलर सेट गऱ्यौँ, यसलाई जाने, यहाँ जाने, अब आउँछ गेम ओभर, सुरुमै कलर सेट गरिदिउँ है। ल गेम ओभर गरेर एरोमा जाने, यसलाई अब ठुलो बनाइदिउँ ठ्याक्कै स्क्रिन साइजमा। यति ठिक देखिन्छ है। अलि यसलाई यतिसम्म ल्याइदिउँ न होइन। ल गेम ओभर भनेर यसरी गरेर आउँछ हाम्रो टेक्स्टमा। ल यति गरिसकेपछि अब हामी यहाँ कस्ट्युमको साइडमा कोड हुन्छ, कोडमा जाने। अब गेम ओभरको हामीले कोडहरू डिप्लोय हाल्नुपर्ने हुन्छ। सो इभेन्ट्समा जाने, when green flag click, जब हाम्रो फ्ल्याग क्लिक हुन जान्छ त्यति बेला हामीले यसलाई सुरुमा हाइड गराउनु पर्यो। अनि कति बेला देखाउने त भन्दाखेरि हामी कन्ट्रोलमा इभेन्ट्समा गएर when I receive start, जब मैले स्टार्ट रिसिभ गर्छु नि त त्यति बेला सुरुमा अहिले हाइड गरिदिने।
हाइड अनि वेट अन्टिल गराउनु पऱ्यो है। कति बेलासम्म त वेट गराउनु पऱ्यो भन्दा मोसनमा जाने, मोसनमा गएर वेट अन्टिलको खोज्ने, मोसन पनि छैन, लुक्समा हाम्रो यहाँ पनि साउन्ड्समा होइन हुँदैन, वेट अन्टिल हामी कन्ट्रोलमा हुन्छ। ल वेट अन्टिल, वेट अन्टिल कति बेलासम्म त जब हाम्रो गेम ओभर 1 हुन जान्छ ठ्याक्कै होइन, जिरोदेखि हाम्रो 0 हुन्छ, ठ्याक्कै 1 टच 1 हुने बित्तिकै के हुन्छ त भन्दाखेरि गेम ओभर भएर आउँछ। So wait until game over, wait until game over equals to 1। So अपरेटरमा गएर हामीले यसको भित्र एउटा कोड हाल्ने, भेरिएबल्समा जाने अनि गेम ओभर इक्वल्स टु कति गर्ने भन्दाखेरि 1 गर्ने। ल जब अनि त्यसपछि यसलाई सो गराइदिनु पर्यो। सो लुक्समा गएर सो गराइदिने। सो एकचोटि हेरौँ है कस्तो भयो भनेर। ल हामी सेभ गरिदिउँ, सेभ गरेर फुल स्क्रिन गर्छु म, एकचोटि प्ले गरेर हेरौँ है कस्तो देखिन्छ भनेर। ल ग्रिन ट्र्याक क्लिक गरेँ है, अहिले एक यसलाई अब ठिक छ। ल एकचोटि हेरौँ है। अब मैले कोइन खानुपर्छ है, अनि क्लाउडबाट बस्नु पऱ्यो, नभए गेम ओभर भनेर आउँछ। ल क्लाउड टच हुने बित्तिकै के भयो त भन्दाखेरि हाम्रो गेम ओभर भयो। सो हजुरहरूले यसरी नै गेम बनाउन सक्नुहुन्छ। Thank you so much everyone.